कहिले पनि टिका लगाएर प्रेम हाले सांसद हुँदैन। जहिले पनि जनताबाट निर्वाचित हुने गरी फिल्डमा गइन्छ, जनताको आशीर्वाद लिएर जनताको पक्षमा काम गरिन्छ। यो मगरको छोरो जबसम्म हुन त विगतमा पनि मलाई हराउन धेरै तत्त्वहरू लागेका थिए। काङ्ग्रेसकै मान्छे पनि बाघी उम्मेदवार भएर आलेको खुट्टा तान्न सकिन्छ कि? अब यत्रो 105 किलोको मान्छे जताभावी ढल्ला त। अब धितोपत्र बोर्डका अध्यक्ष हुन त मेरै जिल्लाको हो, रमेश कुमार हमाल। अब मेरै जिल्लाको भएपछि मैले के चाट्ने? हिमालयन रि इन्सुरेन्स भन्ने धितोपत्र बोर्डले लाइसेन्स दिइसकेपछि उसले के गरिराखेछ भन्दा सर्वसाधारणलाई 3 अरबको सेयर 100 रुपियाँको 100 रुपियाँमै दिनुपर्ने ठाउँमा 100 रुपियाँको सट्टामा 202 रुपियाँ लिएको छ। 3 अरब 30 करोड सिधै घोटाला गरेको छ। विगतमा म पर्यटन मन्त्री हुँदाखेरि काठमाडौँमा 51वटा जहाज नाइट स्टे गर्थ्यो, जबकि हाम्रो एयरपोर्टको क्षमता भनेको जम्मा 17वटा जहाज मात्रै हामी नाइट पार्किङ गर्न सक्छौँ, नाइट स्टे गर्न सक्छौँ। तैपनि राजनीतिक पहुँचका आधारमा एयरलाइन्सका सञ्चालकहरूले 51वटा जहाज पार्किङ गरेको अवस्था थियो। म मन्त्री भएर आइसकेपछि उनीहरूको नियममा के थियो भन्दा एउटा जहाज धनगढी, एउटा जहाज नेपालगञ्ज, एउटा जहाज पोखरा, एउटा जहाज भैरवा, यो खालको सेड्युल थियो। चुनावको बेलामा चन्दा दिने, अनि त्यसपछि गएर एयर होस्टेस कहाँबाट आउँछ भन्दा काठमाडौँ घरबाट आउँछ, पाइलट कहाँबाट आउँछ? घरबाट आउँछ, इन्जिनियरहरू कहाँबाट आउँछ? घरबाट आउँछ, सरसफाइ गर्ने मान्छे कहाँबाट आउँछ? घरबाट आउँछ। अनि सबै घरबाट आएपछि सञ्चालकलाई त आनन्द भयो नि, खर्च पनि परेन। त्यसपछि मैले सबै डकुमेन्टहरू पल्टाएर हेर्दाखेरि एउटा जहाज धनगढीमा नाइट स्टे गर्नुपर्ने, बुद्ध एयरको एउटा नेपालगञ्ज गर्नुपर्ने, त्यस्तो सिरी एयरलाइनको धनगढीमा गर्नुपर्ने, यी सबै कुरा देखिसकेपछि त्यो धनगढी यो काठमाडौँको विमानस्थललाई कस्तो विमानस्थल बनायो भन्दा तपाईँको त्यो हुन्छ नि गङ्गबुको बस पार्क जस्तै, त्यो माछा बजार जस्तै टाँसेर जहाज राख्ने। खैर यो त हाम्रो अब देवी देवताको देश पनि भएको हुनाले त्यस्तो कुनै पनि अप्रिय दुर्घटना हुन सकेन। यदि बाइदवे रात बिरात तपाईँको एकले अर्कालाई पखेटा ठोकेर विस्फोट भयो भने त दुईवटा मात्रै हुँदैन, 51वटै जहाज क्र्यास हुन्छ, 51वटै जहाज जल्छ। र त्यहाँबाट 500 मिटर उतातिर अन्तर्राष्ट्रिय 11वटा जहाज त्यहाँ रात्रिकालीन विसान हुन्छ। अनि त्यो आगो त्यहाँ पुग्न साथ त्यो जम्मै ध्वस्त हुन्छ। त्यो आगो फेरि ओइल निगममा पुग्न साथ काठमाडौँमा दसौँ हजार मान्छेको ज्यान जाने अवस्था थियो। यो तपाईँको चाहिँ नि 77 वर्षको इतिहासमा मैले गरेको छु त्यो। मैले त्यसो भएको हुनाले डोटेली जनताको, सुदूरपश्चिम जनताको कहीँ पनि शिर ननिहुरिने गरी यो मगरको छोरोले काम गर्नेछ भन्ने म तपाईँहरू सबै साथीहरूलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जनताको अपार माया आशीर्वादले 3 पटक सेलेक्टेड होइन इलेक्टेड, 3 पटक म निर्वाचित भएँ। यो मेरो कार्यकालको अन्तिम कार्यकाल हो। विगतको दिनहरूमा टेराम्याक्स, पत्रकार साथीहरूले राम्रोसित बुझ्नु भएको छ, टेराम्याक्स भन्ने प्रविधि हाम्रो देशलाई आवश्यकै छैन। 50 करोडमा त्यो सम्पन्न हुने टेराम्याक्स अहिले सबै त्यसको लागत हेर्दाखेरि 3.5 अरब रुपियाँ पुर्याइएको छ। सिधै तपाईँको 3 अरब भ्रष्टाचार भएको छ। म सार्वजनिक लेखा समितिमा हुँदाखेरि मैले त्यो भूमिका प्रभावकारी रूपमा चाहिँ निभाएको छु। र अहिले हामीले जो जसले त्यहाँ गल्ती गरेका छन्, जो जसले त्यहाँ भ्रष्टाचार गरेका छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीको लागि हामीले सिफारिस पनि गरेका छौँ। जनतालाई 100 रुपियाँको सेयर 202 रुपियाँमा दिएर 3 अरब 30 करोड चाहिँ घोटाला गरेको छ। रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्ने भनेर निर्देशन दिएका छौँ। मैले धेरै कुरा गर्न जरुरी पनि छैन। जसरी राज्यले गर्ने ठाउँमा सहयोग, एउटा व्यक्तिगत रूपमा मैले सुनेको अमेरिकाबाट समेत आएर हाम्रो गायिका निता आचार्यज्यूले खप्तडमा कार्यक्रम गर्नुभएको छ। त्यो ठाउँमा कार्यक्रम गर्दाखेरि कम्तीमा खप्तडलाई चिनाउने अवसर हामी हुन त धेरै चाहिँ नि हामी दृश्यहरू हेर्छौँ, तर यो गीत र सङ्गीत म्युजिक भिडियो माध्यमबाट जाँदाखेरि अझै यसको प्रचार प्रसार बढी हुने। विगतमा मैले देखेँ प्रदेश सरकारले पनि टुरिज्म प्रमोसनको लागि खप्तडमा करोडौँ रुपियाँ दिएको छ त्यहाँ, तर त्यो पैसा दिए पनि त्यो बालुवामा पानी हाले जस्तै भएको छ।
त्यसको बावजुद पनि सनम कठायतले आफैले व्यवस्थापन गरेर जुन यो योगदान पुर्याउनु भएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जति प्रशंसा गरे पनि त्यो कमै हुनेछ। म अहिले डोटीबाट प्रतिनिधित्व गर्दछु। विगतमा सिलगढीको 0 पोइन्टदेखि लिएर झिगडानासम्मको लागि मोटरेबल पक्की सडकको निमित्त सङ्घ र प्रदेशबाट बजेटको व्यवस्थापन भएको थियो। त्यस पश्चात म वन तथा वातावरण मन्त्री हुँदाखेरि अहिले झिगडानाबाट पैदल हिँडेर खप्तड जाँदाखेरि बिहान 4 बजे उठेर हिँड्यो भने राति 10 बजे पुग्ने अवस्था छ। किन भन्दाखेरि 17 किलोमिटर त यस्तो छ कि त्यो पुरै चाहिँ ठाडो उकालो छ। कम्तीमा त्यहाँसम्म भए पनि बाटो पुर्याउन सकिन्छ कि भनेर म वन तथा वातावरण मन्त्री हुँदाखेरि EIA गरेर झिगडानादेखि बिच पानीसम्म करिब 17 किलोमिटर सडकसम्म बाटो लैजाने, त्यहाँसम्म पुगिसकेपछि 2 घन्टामा हामी खप्तड पुग्न सक्छौँ र त्यसले चाहिँ जाने पर्यटकहरूलाई पनि सहयोग हुनेछ भन्ने नाताले र म त्यो जिल्लाको प्रतिनिधि भएको हैसियतले EIA को कामहरू अगाडि बढेको थियो। अहिले प्रदेशमा गएर रोकिएछ। मान्य प्रदेशको सदस्य यहाँ हुनुहुन्छ। मैले पटक पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश देउवालाई मैले भनेको छु, छिटो पठाउनुहोस् यहाँ फाइल केन्द्रमा भन्दा भन्दा पनि उहाँले हुन्छ हुन्छ भन्नुभएको छ। अब मलाई लाग्छ त्यो फाइल छिटै वन तथा वातावरण मन्त्रालयमा आएर त्यहाँबाट क्याबिनेटमा गएर स्वीकृति गरेर हामी त्यो ट्र्याक ओपन गर्नेछौँ। त्यसपछि मात्र 2 घन्टामा हामी बिच पानीबाट हामी खप्तड पुग्न सक्छौँ। त्यसपछि लगत्तै म पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी प्राप्त गरिसकेपछि कम्तीमा आउने टुरिस्टहरूको लागि एउटा खप्तडलाई चिनाउनको निमित्त एउटा प्रवेशद्वार निर्माण गर्नु पर्छ भनेर र त्यहाँ आउने पर्यटकहरूलाई सूचना पार्टी, त्यसपछि कल सेन्टर र विश्राम घर र चियापानसम्म त्यहाँ बस्नको लागि र जाने गाडीहरूलाई पार्किङको निमित्त पनि करिब बहुवर्षीय प्रक्रियामा अगाडि बढ्ने गरी 3 करोड रुपियाँ बजेट व्यवस्थापन भएको छ। त्यो पर्याप्त छैन, मैले त्यो कुरा बुझेको छु। मैले हाल्न खोजेको थिएँ कम्तीमा 50 करोड रुपियाँ, तर दुर्भाग्य राज्य अहिले अर्थतन्त्रबाट एकदमै नाजुक अवस्थामा छ र मेरो मन्त्रालयको विगतमा 15 अरब हरेक वर्षको सिलिङ हुन्थ्यो। मै मन्त्री भएको बेलामा 9 अरब कटौती भयो। त्यसले गर्दाखेरि बजेट जे जति भए पनि एउटा सुरुवात सकारात्मक भएको छ। त्यस्तै बडी केदारमा 10 करोड रुपियाँ धार्मिक पर्यटन स्थलको लागि, छतिवन तालको लागि 9 अरब रुपियाँ, 9 करोड रुपियाँ, यी यावत बजेट व्यवस्थापन भएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उहाँहरू त घटालमा चाहिने उहाँहरूको चाहिँ कुल देउताको पूजा हुन्छ, त्यहाँ पनि 4.5 करोड बजेट व्यवस्थापन गरेर त्यो पनि सम्पन्न भइसकेको अवस्था छ। यी यावत कामहरू विगतमा हुँदै आएका छन्। त्यसपछि म लगत्तै तेस्रो पटक निर्वाचित भइसकेपछि अहिले हामीले चाहे त्यो संसदमा खेल्न पर्ने भूमिका होस्, चाहे विकास निर्माणको सवालमा आफ्नो भूमिका व्यक्त गर्ने कुरा होस्, यी सबै कामहरू भइराखेका छन्। म यहाँहरूलाई बताउँछु, खप्तड जानको लागि पनि धनगढीदेखि स्याउली हुँदै डोटी आउँदाखेरि करिब 200 किलोमिटरभन्दा बढी छ। अहिले हामी धनगढी, खुटिया, दिपायल हुँदै हामी चाहिने उरै भन्ज्याङसम्मको निमित्त पनि काम अगाडि बढिराखेको छ। तपाईँहरूलाई थाहा छ, अस्ति मात्र 75 करोडको बहुवर्षीय ठेक्का राजपुरदेखि भूमिराज मान्डुसम्मको लागि व्यवस्थापन भएको छ। यो मैले किन भनिराखेको छु भन्दा कम्तीमा यो बाटो सरल भयो भने 6 घन्टा लाग्ने ठाउँमा हामी 2 घन्टामा चाहिने धनगढीबाट हामी चाहिने खप्तड पुग्न सक्छौँ। यसले आउने पर्यटकहरूलाई पनि ठुलो मद्दत पुग्नेछ, समयको बचत हुनेछ, खर्च कम हुनेछ। त्यो नाताले चाहिँ त्यो अगाडि बढाइएको छ। अन्तमा म के भन्न चाहन्छु भन्दा अहिले मलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको म पार्टीको पोलिट ब्युरो सदस्य हो। जनताको अपार माया आशीर्वादले 3 पटक सेलेक्टेड होइन इलेक्टेड, 3 पटक म निर्वाचित भएँ। यो मेरो कार्यकालको अन्तिम कार्यकाल हो र म यहाँहरूलाई भन्न चाहन्छु, जबसम्म सक्रिय राजनीतिमा म हुन्छु म कहिले पनि सेलेक्टेड हुँदैन, कहिले पनि टिका लगाएर प्रेमाले सांसद हुँदैन। जहिले पनि जनताबाट निर्वाचित हुने गरी फिल्डमा गइन्छ, जनताको आशीर्वाद लिएर जनताको पक्षमा काम गरिन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र म यहाँहरूलाई भन्न चाहन्छु, विगतको दिनहरूमा टेराम्याक्स, पत्रकार साथीहरूले राम्रोसित बुझ्नु भएको छ, टेराम्याक्स भन्ने प्रविधि हाम्रो देशलाई आवश्यकै छैन। 50 करोडमा त्यो सम्पन्न हुने टेराम्याक्स अहिले सबै त्यसको लागत हेर्दाखेरि 3.5 अरब रुपियाँ पुर्याइएको छ। सिधै तपाईँको 3 अरब भ्रष्टाचार भएको छ। म सार्वजनिक लेखा समितिमा हुँदाखेरि मैले त्यो भूमिका प्रभावकारी रूपमा चाहिँ निभाएको छु। र अहिले हामीले जो जसले त्यहाँ गल्ती गरेका छन्, जो जसले त्यहाँ भ्रष्टाचार गरेका छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीको लागि हामीले सिफारिस पनि गरेका छौँ। कम्पनी दर्ता गर्दाखेरि 70% सेयर सञ्चालकको हुन्छ, 30% सेयर सर्वसाधारणको हुन्छ। 70% सञ्चालकको हुन्छ, 30% सर्वसाधारणको हुन्छ। र सञ्चालकले 100 रुपियाँको सेयर 100मै पाउँछ, त्यस्तै सर्वसाधारणले पनि 100 रुपियाँको सेयर 100 रुपियाँमै पाउनुपर्ने। अब अहिले तपाईँले सुनिराख्नुभएको छ विभिन्न मिडियामा, हिमालयन रि इन्सुरेन्स भन्ने धितोपत्र बोर्डले लाइसेन्स दिइसकेपछि उसले के गरिराखेछ भन्दा सर्वसाधारणलाई 3 अरबको सेयर 100 रुपियाँको 100 रुपियाँमै दिनुपर्ने ठाउँमा 100 रुपियाँको सट्टामा 202 रुपियाँ लिएको छ। 3 अरब 30 करोड सिधै घोटाला गरेको छ, जनतालाई मारेको छ, ठगेको छ। यसको खिलाफमा म सार्वजनिक लेखा समितिको सदस्यको हैसियतले जोरदार आवाज उठाएर हामीले सार्वजनिक लेखा समितिको बाट धितोपत्र बोर्डका अध्यक्ष हुन त मेरै जिल्लाको हो, रमेश कुमार हमाल। अब मेरै जिल्लाको भएपछि मैले के चाट्ने? गलत काम गरिसकेपछि जोसुकै होस् त्यसलाई चाहिँ एक्सक्युज गर्ने कुरा आउँदैन। जनतालाई 100 रुपियाँको सेयर 202 रुपियाँमा दिएर 3 अरब 30 करोड चाहिने घोटाला गरेको छ। त्यसो भएको हुनाले हामीले सार्वजनिक लेखा समितिबाट रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्ने भनेर निर्देशन दिएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यता शीघ्र जनता जुन ठगिएका छन् त्यो जनताको चाहिने बढी लिएको रकम यता शीघ्र फिर्ता गर्ने भनेर हामीले अख्तियारलाई पनि कारबाहीको लागि निर्देशन लेखेका छौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा यो मगरको छोरो जबसम्म, हुन त विगतमा पनि मलाई हराउन धेरै तत्त्वहरू लागेका थिए, काङ्ग्रेसकै मान्छे पनि बाघी उम्मेदवार भएर आलेको खुट्टा तान्न सकिन्छ कि? अब यत्रो 105 किलोको मान्छे जथाभावी ढल्ला त अब धेरै कोसिसहरू भएका थिए। त्यसको बावजुद पनि डोटेली जनताको माया, स्नेह, आशीर्वादका कारणले म तेस्रो पटक निर्वाचित भएको छु। त्यसो भएको हुनाले डोटेली जनताको, सुदूरपश्चिम जनताको कहीँ पनि शिर ननिहुरिने गरी यो मगरको छोरोले काम गर्नेछ भन्ने म तपाईँहरू सबै साथीहरूलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा म भन्न चाहन्छु, विगतमा म पर्यटन मन्त्री हुँदाखेरि काठमाडौँमा 51वटा जहाज नाइट स्टे गर्थ्यो, जबकि हाम्रो एयरपोर्टको क्षमता भनेको जम्मा 17वटा जहाज मात्रै हामी नाइट पार्किङ गर्न सक्छौँ, नाइट स्टे गर्न सक्छौँ। तर पनि राजनीतिक पहुँचका आधारमा एयरलाइन्सका सञ्चालकहरूले 51वटा जहाज पार्किङ गरेको अवस्था थियो। म मन्त्री भएर आइसकेपछि उनीहरूको नियममा के थियो भन्दा एउटा जहाज धनगढी, एउटा जहाज नेपालगञ्ज, एउटा जहाज पोखरा, एउटा जहाज भैरवा, यो खालको सेड्युल थियो। चुनावको बेलामा चन्दा दिने, अनि त्यसपछि गएर एयर होस्टेस कहाँबाट आउँछ भन्दा काठमाडौँ घरबाट आउँछ, पाइलट कहाँबाट आउँछ? घरबाट आउँछ, इन्जिनियरहरू कहाँबाट आउँछ? घरबाट आउँछ, सरसफाइ गर्ने मान्छे कहाँबाट आउँछ? घरबाट आउँछ। अनि सबै घरबाट आएपछि सञ्चालकलाई त आनन्द भयो नि, खर्च पनि परेन। त्यसपछि मैले सबै डकुमेन्टहरू पल्टाएर हेर्दाखेरि एउटा जहाज धनगढीमा नाइट स्टे गर्नुपर्ने, बुद्ध एयरको एउटा नेपालगञ्ज गर्नुपर्ने, त्यस्तो सिरी एयरलाइनको धनगढीमा गर्नुपर्ने, यी सबै कुरा देखिसकेपछि त्यो धनगढी यो काठमाडौँको विमानस्थललाई कस्तो विमानस्थल बनायो भन्दा तपाईँको त्यो हुन्छ नि गङ्गबुको बस पार्क जस्तै, त्यो माछा बजार जस्तै टाँसेर जहाज राख्ने। खैर यो त हाम्रो अब देवी देवताको देश पनि भएको हुनाले त्यस्तो कुनै पनि अप्रिय दुर्घटना हुन सकेन। यदि बाइदवे रात बिरात तपाईँको एकले अर्कालाई पखेटा ठोकेर विस्फोट भयो भने त दुईवटा मात्रै हुँदैन, 51वटै जहाज क्र्यास हुन्छ, 51वटै जहाज जल्छ। र त्यहाँबाट 500 मिटर उतातिर अन्तर्राष्ट्रिय 11वटा जहाज त्यहाँ रात्रिकालीन विषाद हुन्छ। अनि त्यो आगो त्यहाँ पुग्न साथ त्यो जम्मै ध्वस्त हुन्छ। त्यो आगो फेरि ओइल निगममा पुग्न साथ काठमाडौँमा दसौँ हजार मान्छेको ज्यान जाने अवस्था थियो। यो तपाईँको चाहिँ नि 77 वर्षको इतिहासमा मैले गरेको छु त्यो। मैले अहिले हामी धनगढीबाट आउँदाखेरि फर्स्ट फ्लाइट हामी त्यहाँबाट आउन सक्छौँ। हामीले भोलि पर्यटकहरू त्यहाँबाट लगेर जाँदा, हामी भोलि रारामा पर्यटक लगेर जाँदा नेपालगञ्जमा एउटा जहाज हुन्छ बुद्धको। जहिले पनि हामी उताबाट आउने बेला काठमाडौँ फोन गरेर जहाज उड्यो कि उडेन भनेर सोध्नुपर्ने। तर अहिले त धनगढीमा जहाज छ, नेपालगञ्जमा जहाज छ, भैरवामा जहाज छ। यी सबै विकृति र विसङ्गतिलाई चिर्दै यस्ता महत्त्वपूर्ण कामहरू भएका छन्। त्यसो भएको हुनाले म यहाँ के भन्न चाहन्छु भन्दा जुन यो खप्तडको विषयमा जुन यो प्रचार प्रसारको कुरा, टुरिज्म प्रमोसन गर्ने कुराहरू यी आएका छन्, एकदमै सराहनीय छ। कलाकार साथीहरूले मलाई लाग्छ राम्रोसित दुई गाँस दुई छाक खान पाउनुभयो कि पाउनु भएन मलाई थाहा छैन, त्यही पनि तपाईँहरूले खप्तडको निमित्त राज्यको सहयोग बिना जुन योगदान पुर्याउनु भएको छ यसको निमित्त म हृदयदेखि नै तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा प्रदेशबाट हुने सहयोग, केन्द्रबाट हुने सहयोगको निमित्त हामी तपाईँको साथमा छौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको यो आजको यो म्युजिक भिडियोको पूर्ण सफलताको शुभकामना गर्दै।